महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। म अहिले पनि भन्छु, पार्टीको तर्फबाट प्रतिवेदनपछि प्रस्ताव पेश गर्नको लागि मलाई रोकियो। त्यो प्रस्ताव कवीन्द्र बुर्लाकोटीले प्रतिवेदन पढ्नुभएको थियो, त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले महामन्त्री बाहेक अरूले मैले त म दिन्छु त्यसो भए मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासनात्मक कारबाहीको कुरा गर्नुभयो र यी कुराहरू अनुशासनात्मक कारबाहीको कुराहरूमा पर्छन् या पर्दैनन् भन्ने कुराहरू मैले प्रस्तावमा पनि लेखिसकेको छु, जुन मिडियामा पनि आइसकेको छ। मैले यहाँहरूलाई धेरै जानकारी गराउनु परेन, त्यसमा मैले छ तपाईँहरूबाट पनि त्यो कुराहरू जानकारी होस्। मेरो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भएको छ, प्रतिवेदन पनि पढिदिनुहोस्। प्रतिवेदनसँगै कसरी अगाडि बढ्ने भन्ने प्रस्तावना पनि तयार पार्नुपर्ने थियो, त्यो प्रस्तावना पनि तपाईँहरूले हेरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा मैले कहाँ गल्ती गरेको थिएँ त्यो कुराहरू जनताको पक्षमा मूल्याङ्कन होस्। र आज मैले अन्तिममा एउटा कुरा म भनिदिन्छु।
माउन्ज्यू, अब वारपारको लडाइँ हो।
मैले लाइभको माग गरेको थिएँ तर लाइभ भएन। तर भित्र एउटा स्थितिमा परिस्थिति आइसकेपछि अलिकति हेरेसमेन्ट तहमा उहाँहरू जानुभयो। तर मैले हेरेसमेन्ट तहमा गइसकेपछि मैले बैठक छोडेर आएको छु। र म भन्दैछु र मैले भन्दैछु त्यसमा उहाँहरूलाई, तपाईँहरूलाई सबै कुराहरू सबै केन्द्रीय सदस्यको र मेरो पनि सार्वजनिक स्थानमा लाई डिटेक्सन टेस्ट, झुटो बोलेको कुरा ठिक हो कि होइन भन्ने कुरा मसिनबाट पत्ता लगाउन सकिन्छ।
तपाईँलाई
त्यो मसिनबाट जाँच गरौँ, मैले सही बोलेको हो कि होइन भन्ने कुरा जाँच गरौँ र एउटा निहित राजनीतिक फोहोरी खेलको आधारमा आफूले गरेको कामको अक्षमताको।